यो माथिबाट पानी लानुभन्दा यो माथिबाट लाँदा के भयो भने त्यो चुहिने अनेक समस्या, माथिबाट सवारी साधनहरू आउँदाखेरि त्यहाँ छुने हरेक समस्याहरू चाहिँ मैले चाहिँ देखेँ, त्यो हुनसक्छ है। त्यो हुनुको साटो यो बाटो बन्दाखेरि कमसेकम अलिकति त्यो जसले चाहिँ लाँदै हुनुहुन्छ उहाँले अलिकति खर्च गरेर फलामको अथवा प्लास्टिकै पाइप भए पनि तलबाट त्यो लगिदिएको खण्डमा त्यो पानी त फेरि माथि पुग्छ नि त, त्यो पानी तल झरेर फेरि माथि नै पुग्छ क्या। त्यो कुरा चाहिँ आइडिया छ छैन त, तर उहाँहरूले गर्नुभएको छैन। त्यो गर्दा चाहिँ राम्रो हुन्थ्यो भन्दै यो ठाउँमा चाहिँ यसरी काम भइरहेछ दर्शकबिन। यो कालो पत्रेको लागि अब अन्तिम तयारी भइरहेछ। यो गिटीहरू चाहिँ राख्दै, गिटी बालुवाहरू छर्दै सम्याउँदै र सम्याएपछि कालो पत्रे गर्ने भन्ने हिसाबले चाहिँ बाटो तयारी भइसकेको छ। जुङ्गे खोला, जुगे खेल के के लेखा देखियो क्या। यो बजारको नाम चाहिँ जुङ्गे खोला रहेछ कि। यो जुङ्गे खोलामा पिच हुनको लागि तयारी भएको छ यो बाटो बन्नको लागि। जुङ्गे खोला भन्ने ठाउँमा यो खोला चाहिँ जुङ्गे खोला रहेछ। यहाँ पनि पुलको लागि तयारी हुँदैछ। यो बाटो चाहिँ खासै ठुलो नहुने रहेछ कि जस्तो लाग्यो मलाई, होइन भने अलि हुनुपर्ने। र निर्माणको लागि लगिने जुन माटोहरू छ त्यो चाहिँ यहाँबाट लगिने गरिएको छ। यसरी चाहिँ यो माटो लगेर त्यो ठाउँमा उपयुक्त माटो चाहियो नि त। जुङ्गे खोला वरिपरिको अवस्था यस्तो देखियो दर्शकबिन। बाटो यस्तै छ, राम्रै छ भनौँ अहिलेसम्म। मैले यत्तिकै राम्रो छ होला भन्ने मैले सोचेको थिइनँ। बिजोग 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 अवस्था होला भन्ने चाहिँ मलाई लागेको थियो, तर त्यो अवस्थामा छैन। बडो मिलाएर काम गरिएको छ। सकेसम्म सास्ती नहोस्, दुःख नहोस् भन्ने हिसाबले म्यानेज गरिएको छ। म्यानेज गर्दै बाटो बनाउँदै गरिएको छ। हो, त्यो भएको कारणले हजुरहरूले यात्रा गर्न सक्नुहुन्छ मजाले। यात्राको आफूलाई यात्रा गर्नु पर्ने भएपछि यात्रा गर्न सक्नुहुन्छ। बाटो राम्रै छ। ठाउँ ठाउँ अब अलिकति नहोला, त्यो केही फरक पर्दैन। अलिकति कुनै कुनै ठाउँमा त्यस्तो हुनसक्छ नि, काम गर्दै जाँदा सबै ठाउँमा मिलाउन त कहाँ सकिन्छ र। त्यो भएको कारणले यसरी बाटोको चाहिँ अवस्था यो देखियो दर्शकवृन्द। पहिरो छ, पहिरोमा हेरेर जानु होला भन्ने कुरो आयो है। अब पहिरोको कुरो आइसकेपछि दुई चारवटा कुरा त फेरि गर्नै पर्यो, कुरा नगरी त हुँदैन। अब जस्तो म यसरी कुदिरहेको छु भने मेरो अगाडि एउटा गाडी गयो, ठुलो गाडी हो। यो ठुलो गाडीको पछाडि नजिकै नजिकै सँगसँगै नजानु होला, कि त्योभन्दा अगाडि जानु होला, कि चाहिँ त्यो गाडीभन्दा धेरै पछाडि बस्नु होला। किनभने ठुलो गाडीले बडाङ र बुडुङ पारेर यो जमिनै हल्लाउँछ, जमिनै हल्लाएर कुदिरहेको हुन्छ स्पिडमा, तिनीहरूले त हल्लाएर गइदिन्छ, तर त्यो झरेको ढुङ्गा चाहिँ ठ्याक्कै हामी पुग्दाखेरि चाहिँ माथिबाट चाहिँ तल आइपुगेको हुन्छ है। यो कुरो बुझ्न चाहिँ अति जरुरी छ।
कुनै पनि ठुलो सवारी साधन गइरहेछ भनेपछि त्यसको पछि लाएर फिटिक्कै, त्यसको पछि लाएर बिल्कुल नजानु होला, बिल्कुलै नजानु होला। त्यो सवारी साधनले त्यो भिरमा हल्लाएर हल्लाइसके पछाडि त्यो झर्न लागेको ढुङ्गा पहिरो छ नि, त्यो चाहिँ झर्नेछ र झर्दाखेरि त्योभन्दा पछि आउने मान्छे चाहिँ त्यो पहिरोमा पर्नेछ। हो, त्यो भएको कारणले धेरै सजग हुनुपर्ने हुन्छ यो भिरको बाटोमा हिँड्दाखेरि। सडकमा पहिरोहरू आउनु भनेको नर्मल कुरा हो। आउँछन्, कुन बेला आउँछ, कसरी आउँछ यो कसैलाई थाहा हुँदैन। ए आज चर्को घाम लागिरहेछ, यो घाम लागे बेला के को पहिरो आउला, त्यस्तो हुँदैन। घाम लाए पनि पहिरो चाहिँ आउँछ, किनभने उसको झर्ने बेला हुन ला हुन्छ क्या। त्यो ढुङ्गा हल्लिँदा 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 झर्ने बेला हुन ला हुन्छ। ठुलै ढुङ्गा किन आउनु पर्यो, एउटा फुटबल जत्रो ढुङ्गा आए त पुग्यो त, त्योभन्दा सानो आए पनि पुग्यो क्या। मान्छेलाई चाहिँदै चाहिँदैन ठुलो त। अनि त्यो ढुङ्गा झर्न लागेको हुन्छ, अनि यो माथिबाट फाल ठोकेर आउँछ। त्यो ढुङ्गा फाल ठोकेर आउँदाखेरि त्यो चाहिँ पुरै स्पिडमा हुन्छ। त्यो ढुङ्गाको स्पिड यति हुन्छ कि त्यो कुरो गरी साध्य हुँदैन क्या। त्यो भएको कारणले त्यो स्पिडमा आएको ढुङ्गाले लायो भने त सकियो, त्यहाँ कुरा गरेर कामै छैन, अब आफै बुझ्नुपर्ने हुन्छ। हो, त्यो भएको कारणले ठुलो सवारी साधन आइरहेछन् भने सजग हुनुहोला, बरु त्योभन्दा धेरै पछाडि बस्नुहोला, बरु त्योभन्दा अगाडि जानुहोला। तपाईँ जाँदाखेरि सकेसम्म वरिपरि सवारी साधन नगए बेला चाहिँ जानुहोला, सानो सवारी साधन छ भने, किनभने त्यो चाहिँ सुरक्षित हुनसक्छ। तर ठुलो सवारी साधन बद्रङ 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 गरेर कुदेको बेलामा जानुभयो भने त्यसले चाहिँ खासै गतिलो चाहिँ अवस्था हुँदैन, किनभने सधैँ दिन एउटै हुँदैन। हामी सजग भएर हरेक कुराहरू चाहिँ ख्याल गरेर कुदाउनुपर्छ, किनभने यो बाइक कुदाउन गाडी कुदाउनु मात्रै जानेर हुँदैन त, सबै कुरा चाहिँ विचार गर्नुपर्छ। हो, त्यो भएको कारणले मैले चाहिँ यो पहिरोको बारेमा मैले केही कुराहरू गरेँ। मैले यस्ता कुराहरू चाहिँ गर्न मन लाग्छ क्या, म यत्तिकै भिडियो देखाउनुभन्दा यस्ता कुराहरू गर्न मन लाग्छ। हजुरलाई चाहिँ के लाग्छ, यस्तो कुरा गऱ्यो भने ए यो कुरा नगर्दै हुन्थ्यो भन्ने लाग्छ कि के लाग्छ, यो चाहिँ कमेन्टमा भनिदिनु होला है। यो चित्त परेन भनेपछि अब हुन त एकजनालाई मन नपरे अर्कोलाई मन पर्न सक्छ, त्यो अब छुट्टै कुरा हो। तर चाहिँ कस्तो लाग्छ हजुरलाई यस्तो कुरा, लाइक सेयर र सब्सक्राइब गरिदिनु होला भन्दै यो भिडियोबाट पनि म बिदा लिन चाहन्छु। नमस्कार।